नेपाली राजनीतिमा पछिल्लो समय सबैभन्दा अलोकप्रिय अर्थात् भनौँ विवादित छवि बनाएका नेता हुन् खड्ग प्रसाद ओली उर्फ केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष ओलीको यो चौथो पटकको प्रधानमन्त्री कार्यकाल हो। तर विडम्बना चौथौं पटकको प्रधानमन्त्री कार्यकाल यो हालसम्मकै विवादित कार्यकालको रूपमा दर्ज हुँदैछ। विक्रमसम्म 2072 सालमा करिब 10 महिना, 74 सालमा करिब 40 महिना र 79 सालमा करिब 3 महिना गरी जम्मा जम्मी 4.5 वर्ष जति प्रधानमन्त्री बनिसकेका ओली पुनः प्रधानमन्त्रीको कुर्सीमा बसेको जनताले रुचाइरहेकै छैनन्। केपि ओली भन्ने बित्तिकै उनका प्रशंसकका अगाडि आउने मुख्य बिम्ब हो बारम्बार प्रधानमन्त्री बनेर देशलाई नेतृत्व दिएका, राष्ट्रवादलाई प्रश्रय दिने, दुई पटक मृगौला फेर्दा पनि सामान्य व्यक्ति झैँ सक्रिय जीवन बिताउने एक जल्दो बल्दो नेता। तर एमाले समर्थकभन्दा थोरै पर गएर हेर्दा केपी शर्मा ओली अर्थात् देशका प्रधानमन्त्रीलाई कुशल नेतृत्व भन्ने जनता भेट्न मुस्किल प्राय छ। सर्वसाधारण जनतामा अहिले केपि ओलीको नाम सुन्ने बित्तिकै एक दुस्साहसी, आफू र आफ्नो पार्टी सत्तामा रहन हरदम रणनीतिक चाल चलिरहने, आफ्नो पार्टी निकट व्यवसायीका लागि नियम कानुनको व्यवस्था नै गरेर उनीहरूको फाइदा हुने काम गर्ने, आफ्नो पार्टीका नेतादेखि अन्य दलका नेताप्रति कतिपयका दृष्टिकोणमा भन्ने हो भने क्षुद्र कटाक्ष गर्ने व्यक्तिको रूपमा चिनिन्छन्। अझ भनौँ, राम्रो काम गर्नेको हात धोएर लाग्ने गरेको आरोप समेत ओलीमाथि रहेको छ। चार चार पटक प्रधानमन्त्री भइसकेका ओली सम्भवतः मुलुकको सबैभन्दा नरुचाइएका पात्रमा पर्दछन् यति बेला। भ्रष्टाचार, सर्वसत्तावाद र असफलताका पात्रका रूपमा जनतामाझ परिचित ओली जुनसुकै कार्यक्रममा पनि पुग्दा तिरस्कारको पात्र बन्न पुग्दछन्। समय हरपल उहिरहँदैन भनेअनुसार 6 वर्ष अगाडि भारतद्वारा लगाइएको आर्थिक नाकाबन्दी विरुद्ध राष्ट्रिय प्रतिरोधसँग उभिएर हिरो बनेका ओली तर अहिले एकाएक दृश्य फेरिएको छ। जहाँ ओली त्यहाँ तिनको विरोध हुने गरेको छ। जहाँ उनी पुग्छन् त्यहाँको सुरक्षा व्यवस्था निकै कडा बनाइन्छ यति बेला। त्यस्तो कुनै ठाउँ छैन जहाँ ओलीले विरोधको सामना गर्नु परेको नहोस्। सामाजिक सञ्जालमा त उनी विरुद्ध अभियान नै चल्न थालेको छ। भदौ 10 गते गौरा पर्वको अवसरमा टुँडी खेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी नै भयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सोही कार्यक्रममा उपस्थित थिए। ओली मौन रहे भने देउवाले प्रतिक्रिया जनाएर कार्यक्रमबाट निस्किए।
लाज पनि छैन अथवा काट्ने बुझ्ने लाज भयो अथवा काट्ने बुझ्ने लाज छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको घोषपेचलाई लिएर बालेन समर्थकले भदौमा ओलीको फेसबुक पेज अनफलो नै अभियान चलाए। असोज 3 गते संविधान दिवसको अवसरमा दरबार मार्गमा आयोजित नेसनल डे कार्यक्रममा पनि बालेन शाह समर्थक र एमालेका कार्यकर्ताबीच झडप नै हुने अवस्था सिर्जना भयो। ट्र्याक सुट र क्यापु लगाएर कन्सर्टमा पुगेका ओली बोल्न थालेपछि बालेन बालेन भनेर बालेन शाहका समर्थकले भोटिङ नै गरे। नेपालभित्र मात्र होइन, ओलीले अमेरिकामा समेत विरोधको सामना खेप्नु पर्यो। कतिसम्म भने अमेरिका भ्रमणमा रहेका बेला असोज 7 गते ओलीको पूर्व निर्धारित कार्यक्रम नै स्थगित हुन पुग्यो। कार्यक्रममै रहेका बेला कोलम्बिया विश्वविद्यालयले गरेको कार्यक्रममा ओलीको प्रस्तुतिलाई लिएर सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो। असोज 11 गतेदेखि 13 गतेसम्म अविरल वर्षाको कारण आएको बाढी पहिरोमा ओली नेतृत्वको सरकार मूक दर्शक बनेको भन्दै चर्को आलोचना भयो। आफू विरुद्ध सामाजिक सञ्जालमा प्रचार भएपछि ओलीले अराजकताको विरोध गर्ने नाममा मङ्सिर 7 गते दरबार मार्गमा खबरदारी सभा राख्यो। सरकारको नेतृत्वमा पञ्चो र्यालीको झल्को दिने गतिविधि गरेको भनेर विश्लेषकहरूले आलोचना गरिरहँदा ओलीले भने व्यवस्था गरी नै रहे। तर खबरदारी सभा उनले सोचे अनुसार फिटिक्कै हुन सकेन। एमालेकै कार्यकर्ताको सङ्ख्या पातलो भयो। मङ्सिर 23 गते उनी गृह जिल्ला झापामा थिए।
उनी त्यहाँ आवश्यकताभन्दा पनि आफ्नो लहरले बनाएको 1.5 अर्ब खर्च गरेर बनाइएको दमक भ्यू टावर उद्घाटन गर्न पुगेका थिए। तर कडा सुरक्षाबीच उनी विरुद्ध कालो झन्डा देखाइयो। मङ्सिर 27 गते ओली कुलपतिका नाताले त्रिभुवन विश्वविद्यालयको सभामा सहभागी हुन किर्तिपुर पुगेका थिए। सभामा केही सदस्यले ओलीसँग आक्रोशित रूपमा सवाल जवाफ गरे। सभाबाट बाहिरिने क्रममा विश्वविद्यालयका कर्मचारीको नाराबाजी झेल्नु पर्यो केपी शर्मा ओलीले। काठमाडौँ महानगरले मङ्सिर 29 गते टुँडीखेलमा गरेको साङ्गीतिक कार्यक्रममा एमाले विरुद्ध आक्रोश व्यक्त भएको थियो। अरू त अरू केपी ओली कपमा समेत प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री ओली रङ्गशालामा प्रवेश गरे लगत्तै ओलीको विरोध गर्दै नाराबाजी हुन सुरु भयो। खेलका क्रममा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्ने दर्शकमाथि राष्ट्रिय युवा सङ्घका कार्यकर्ताले हातपात गर्दा समेत सरकारले कुनै एक्सन लिएन। पछिल्लो समय प्रधानमन्त्री भए लगत्तै विद्युत प्राधिकरण बोर्डको सदस्य निष्कासन गरी आफू अनुकूलको व्यक्ति नियुक्त गर्नु, त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रममाथि रोक लगाउनु, भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतको सरुवा गर्नु, भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्ने गरी विधेयक संसदमा पेश गर्नु लगायतका कारण ओली अहिले अलोकप्रिय बन्दै गइरहेका छन्। नेपाली जनताले मन पराइरहेका र उज्यालो नेपालका संवाहक कुलमान घिसिङलाई हटाउन खोज्दा पनि ओलीको चौतर्फी आलोचना भइरहेको छ। त्यस्तै युवाहरूले आइडल मानेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग परेको टकरावका कारण पनि युवा पुस्तामाझ ओली बढी आलोचित बनिरहेका छन्। सुकुम्बासी हटाउनेदेखि न्यु रोड सडक, गिरिबन्धु जग्गा घोटालासम्म मुछिएका ओली लक्षित अभिव्यक्ति दिएका बालेनसँग पटक पटक आक्रोश र आरोप प्रत्यारोपमा लागेका ओलीमाथि आम जनता खनिएका छन्। गिरिबन्धु टी स्टेट प्रकरणलाई लिएर ओलीको नियतबारे बालेनले सामाजिक सञ्जालमा लेखेपछि ओली आक्रोशित भएका थिए। पछिल्लो पटक एमाले प्रदेश सांसद रेखा शर्माको घरमा रहेकी एक नाबालिगलाई घरेलु कामदारको नाममा हिंसा गरेको आरोपसहित बालेनले सामाजिक सञ्जालमा लेखेपछि ओली थप चिडिएका थिए। फेसबुकमा बालेनले लेखेको एउटा स्ट्याटस हटाएपछि एमाले र बालेनका समर्थकबीच आरोप प्रत्यारोप नै चल्यो। बालेनले सांसद शर्माको विषयमा लेखेको पोस्ट सरकारले उडाएको आरोप लगाएपछि बालेनका समर्थकहरूले ओलीको फेसबुक अनफलो अभियान नै चलाएका थिए। अझ लक्ष्मी पूजाको दिन सिस्नुपानीद्वारा आयोजित वार्षिक कार्यक्रमको अन्त्यमा आफ्नो आलोचना बढी भएकोमा चित्त दुखाउँदा दान नलिई कुन पार्टीले कार्यालय खोलेको छ भन्ने प्रतिप्रश्न गरे।
के घर बनाउन एउटाले दान दियो, घर दान नभएका आफ्नै पैसाले किनेका कुन चाहिँ पार्टी अफिस छ मलाई देखाइदिनुहोस् न है। कुन चाहिँ पार्टी अफिस छ? आफ्नै पैसाले चुनाव लडेका को को छन् मलाई बताइदिनु है, खोजेर अनुसन्धान गरेर।
भाटभटेनी साउद्वारा एमालेलाई पार्टी कार्यालय बनाउन दिइएको जमिन तथा कार्यालय बनाइदिने आश्वासनबारे सिस्नुपानी लागेपछि मुलुकको प्रधानमन्त्रीले दिएको जवाब थियो, सबैले गरेको अपराध मैले गर्न किन नहुने? केपि ओली सत्ता जोगाउन प्रोभोकेटिभ डिप्लोमेसी अर्थात् कुनै एउटा बाह्य शक्तिलाई जिस्क्याउने र अर्कोकोबाट आशीर्वाद लिने प्रपञ्चमा छन्। मुलुकको सबैभन्दा ठूलो प्रजातान्त्रिक भनिएको राजनीतिक सङ्गठन एमाले यी सबै असफलतामा नतमस्तक भइरहेको छ। आफ्ना नेतालाई खबरदारी गर्ने साहस उसले जुटाउन सकिरहेको छैन। बरु ओलीको आलोचनालाई राष्ट्रद्रोहको रूपमा स्थापित गर्ने प्रपञ्चमा ऊ छ। उनी विरुद्ध नारा लगाउनलाई प्रहरी यातना दिनमा व्यस्त छ। यस्तो असहिष्णु र व्यक्ति प्रधानले फरक मत, अल्पमत र मान्यताको संरक्षण विधि र प्रक्रियाद्वारा निर्देशित प्रजातन्त्र भन्ने व्यवस्थालाई टिक्न दिँदैन। चौथो पटक प्रधानमन्त्री बने लगत्तै भारतको औपचारिक भ्रमणमा जाने वातावरण निर्माणमा अनेकन तरिका र शक्ति परिचालन गर्न पछि नपरेका ओली असफलता हात पारेपछि चीन भ्रमणको तयारीमा लागेका थिए। परराष्ट्र मन्त्री आजु राणालाई धुमधामले स्वागत गरेको भारतले प्रधानमन्त्रीलाई निम्तोसम्म पठाएन। सरकारकै प्रवक्ता तथा ओलीका प्रिय पात्र पृथ्वी सुब्बा गुरुङले ओलीलाई हटाउन देश विदेश षड्यन्त्र सुरु भएको दावी गरेर वर्तमान सरकारको उल्टो दिनगन्ती सुरु भएको स्वीकार गरेका छन्। सहकारी घोटालामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा उप प्रधानमन्त्री रवि लामिछानेको गिरफ्तारीपछि उनलाई थुनामा राखिएको पोखरामा उर्लिएको भिडले ओलीलाई पक्कै पनि बढी तर्साएको हुनुपर्छ। ओलीले सार्वजनिक हैसियतमा रहेका आरोपितहरूलाई सफाई दिन अनधिकृत कार्य पटक पटक गर्दै आएका छन्।
पहिला आफ्नै पार्टीका रविन्द्र अधिकारी र पार्टी निकट प्रेम राई अनि पछि रवि लामिछानेलाई पनि क्लिन चिट दिएका हुन् उनले। न्यायालयलाई प्रभावित गर्न प्रयत्न थियो ओलीको त्यो। ओली विरुद्ध अहिले सर्वत्र भिड देखिरहँदा अब उनले जनताका नजरमा उनी र उनका राजनीतिक सहयोगी खलनायक बन्ने सम्भावना बढेको छ।